नमस्कार, मेरो नाम सुनिल कुमार शाह। आज म तपाईहरूको लागि हेमोरेज लिएर आएको छु र हामी हेमोरेज यो चाहिँ लोकसेवाको लागि अनमी, स्टाफ नर्स, एचए, सिएमए र साथै लाइसेन्सको लागि पनि इम्पोर्टेन्ट छ। सो हामी सुरु गर्छु। र हेमोरेज भनेको एउटा ब्लिडिङ टर्म, के भन्छ भने मेडिकल टर्म हो, जसलाई हामी के भन्छौँ? ब्लिडिङ भन्छौँ। ब्लिडिङ र यसको नेपाली मिनिङ हुन्छ रक्तस्राव। सो हेमोरेज भनेको के हो? हेमोरेज भनेको के हो भने loss of blood from body is known as hemorrhage. Loss of blood from के बडी। लस अफ ब्लड भनेको कुनै पनि कारणले तपाईँले रोड ट्राफिक एक्सिडेन्ट भयो, इन्जुरी भयो, तपाईँ कतै खस्नु भयो भने के हुन्छ? त्यो बेला के हुन्छ? हाम्रो बडीको ब्लडहरू लस भएर जान्छ। त्यसलाई हामी के भन्छौँ? हेमोरेज भन्छौँ। हेमोरेज। अनि यसको क्लासिफिकेसन चाहिँ धेरै छ, तर हामी केही बेसिसमा गर्छौँ क्लासिफिकेसन। भेरियस टाइप्स हुन्छ। तर हामीले केही पढ्नुपर्ने के हो? On the basis of blood vessels, कुन ब्लड भेसल्समा के भएको छ भनेर हामी क्लासिफाई गर्दैछौँ। On the basis of blood vessel तिनवटा हुन्छ। एउटा हुन्छ arterial bleeding, venous bleeding and capillary bleeding. तिनवटा हुन्छ अन the basis of के? Blood vessels. Arterial bleeding. Arterial bleeding के हो? Loss of blood from artery, loss of blood from veins, loss of blood from capillary. Arterial bleeding के हुन्छ भने loss of blood from artery. आर्टरीबाट bleeding भइरहेछ भने त्यसलाई आर्टेरियल ब्लिडिङ भन्ने। यदि भेनबाट ब्लिडिङ भइरहेछ भने भेनस ब्लिडिङ भन्ने। क्यापिलरीबाट ब्लिडिङ भइरहेछ भने त्यसलाई के भन्ने? क्यापिलरी ब्लिडिङ भन्ने। अब यसको फिचरहरू के छ? यो के हुन्छ? आर्टरीमा के हुन्छ? यो यसको कलर चाहिँ रगतको हुन्छ ब्राइट रेड, यसको हुन्छ डार्क रेड। यो चाहिँ ब्राइट रेड। ओके, यसमा के हुन्छ? पल्साटाइल ब्लिडिङ हुन्छ। हुन्छ अफ एन्ड अन टाइप हुन्छ। Steady flow.
मदन केकर आइडी खुलि गेलै रो।
यो के हुन्छ? उज टाइप हुन्छ। लिस्ट डेन्जरस हुन्छ। र मोर कमन हुन्छ।
हुन्छ, लेस कमन हुन्छ अनि के हुन्छ? मोर डेन्जरस हुन्छ। आर्टेरियल ब्लिडिङ के हुन्छ? आर्टेरियल ब्लिडिङ कस्तो हुन्छ? ब्लडको कलर के हुन्छ? ब्राइट रेड हुन्छ। भेनसमा के हुन्छ? डार्क रेड हुन्छ। र क्यापिलरीमा के हुन्छ? ब्राइट रेड हुन्छ। किन के हुन्छ भने आर्टेरीमा के हुन्छ? अक्सिजनेटेड ब्लड हुन्छ, प्योर ब्लड हुन्छ, जसको कारणले त्यसको रगतको कलर के हुन्छ? ब्राइट रेड हुन्छ। र भेनसमा के हुन्छ भने डिअक्सिजनेटेड ब्लड हुन्छ, त्यसको कारणले के हुन्छ? यसको डार्क रेड कलर हुन्छ। र क्यापिलरीमा पनि प्योर ब्लड हुन्छ, त्यही भएर ब्राइट रेड हुन्छ। यसको चाहिँ पल्सेटाइल ब्लिडिङ हुन्छ, off and off type, on type हुन्छ, लेस कमन हुन्छ, मोर डेन्जरस हुन्छ। पल्सेटाइल ब्लिडिङ के भयो? अब हार्ट चलिरहेको छ भने ब्लड आउँछ, हार्ट बन्द भयो भने बन्द हुन्छ। Off and off type, on type के हुन्छ? ब्लड सिस्टोल गऱ्यो भने ब्लड एकैचोटि जोरले बाहिर फाल्छ, डायस्टोल गऱ्यो भने फेरि रुक्छ अनि फेरि फाल्छ। यस्तै प्रोसेस भइरहेको हुन्छ आर्टेरियल ब्लिडिङमा। यो लेस कमन हुन्छ, एकदमै कम हुने हुन्छ र यो मोर डेन्जरस हुन्छ किनभने यसमा त धेरै ब्लिडिङ हुन्छ अनि धेरै ब्लड लस भएर जान्छ। यो के हुन्छ? स्टेडी फ्लो हुन्छ, अब एक नासले यो बगिरहेको हुन्छ। क्यापिलरीमा के हुन्छ? ब्राइट रेड हुन्छ कलर र उज टाइप हुन्छ। उज टाइप भनेको थोरै थोरै आउनु तर लगातार आइरहेको हुन्छ। यो लिस्ट डेन्जरस हुन्छ र मोर कमन हुन्छ। जेनरली जुन पनि मान्छेमा यो कट देखिरहेको हुन्छ, तर यो एकदमै कम देखिने हुन्छ। सो अब हामी नेक्स्ट के गर्छौँ? On the basis of time तिन किसिमले हुन्छ यो पनि। एउटा हुन्छ प्राइमरी ब्लिडिङ, सेकेन्ड हुन्छ रिएक्सनरी ब्लिडिङ, थर्ड हुन्छ के? थर्ड हुन्छ सेकेन्डरी ब्लिडिङ। प्राइमरी ब्लिडिङ के हुन्छ? मानौ तपाईँलाई कुनै इन्जुरी भयो अथवा तपाईँको अपरेसन भयो, त्यो बेलादेखि लिएर 6 घन्टाको भित्रमा जुन इन्जुरी ब्लड लस हुन्छ, त्यसलाई हामी प्राइमरी ब्लिडिङ भन्ने। रिएक्सनरी ब्लिडिङ के हुन्छ? तपाईँलाई अपरेसन भएको छ र या कुनै चोटपटक लागेको छ, त्यसको 6 घन्टादेखि लिएर 24 घन्टाको भित्रमा ब्लिडिङ भयो भने त्यसलाई रिएक्सनरी भन्ने। अनि सेकेन्डरी ब्लिडिङ कसलाई भन्ने त? सेकेन्डरी ब्लिडिङ भनेको 24 घन्टादेखि अथवा 24 घन्टा बढीको टाइममा ब्लिडिङ भयो भने त्यसलाई हामी के भन्ने? सेकेन्डरी। जसरी यो 7देखि 8 दिनमा हुन्छ र यो एकदमै इन्फेक्सनको कारणले हुन्छ। Primary bleeding at the time of operation अथवा इन्जुरी अथवा वुन्ड टु के 6 आवर्स। यसलाई हामी 0 to less than 6 hours लेखिन्छौँ। यो के हुन्छ? At the time of operation 6 hours of operation to 24 hours. Okay, यसमा के हुन्छ? 6देखि लिएर लेस देन 24 our भयो भने। अनि टर्सियरी सेकेन्डरी ब्लिडिङ के हुन्छ? From 24 hour or more than 24 hour.
जेनरली 7 to 8 डेजमा देखा पर्छ र कजेज चाहिँ इन्फेक्सन हुन्छ। प्राइमरी कज के हुन्छ? At the time of operation अथवा इन्जुरी अथवा वुन्ड भयो, घाउ भयो अथवा इन्जुरी भयो अथवा अपरेसन भएको त्यही टाइमदेखि लिएर 6 घन्टाको भित्रमा ब्लिडिङ भयो भने त्यसलाई प्राइमरी भन्ने। 6 घन्टादेखि लिएर 24 घन्टाको भित्रमा ब्लिडिङ भयो भने त्यसलाई के भन्ने? सेकेन्डरी ब्लिडिङ भन्ने, रिएक्सनरी ब्लिडिङ भन्ने। अनि 24 घन्टा अथवा त्योभन्दा बढीको टाइममा ब्लिडिङ भयो भने त्यसलाई के भन्ने? सेकेन्डरी ब्लिडिङ भन्ने। On the basis of observation अथवा क्लिनिकली। यो दुई किसिमको हुन्छ। एउटा हुन्छ एक्सटर्नल ब्लिडिङ, अर्को हुन्छ के? Internal bleeding. यसलाई रिभिल्ड भन्छ, रिभिल्ड ब्लिडिङ, यसलाई कन्सिल्ड ब्लिडिङ। एक्सटर्नल ब्लिडिङमा के हुन्छ? अब तपाईँलाई चोटपटक लाग्यो अथवा कट लाग्यो अथवा अपरेसन भयो, बाहिरबाट ब्लिडिङ भइरहेको छ भने त्यसलाई एक्सटर्नल ब्लिडिङ भन्ने। तपाईँलाई चोट लाग्यो, अपरेसन भयो र बडीको भित्रैभित्र ब्लिडिङ भइरहेछ तर तपाईँलाई थाहा छैन, त्यस्तो ब्लिडिङलाई हामीले के भन्ने? इन्टर्नल ब्लिडिङ। र यो मोर डेन्जरस हुन्छ, मोर डेन्जरस then के? External bleeding. External bleeding भन्दा के हुन्छ? यो धेरै डेन्जरस हुन्छ, किनभने यो भित्रै ब्लिडिङ भइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। र ब्लिडिङ हुँदा हुँदै के हुन्छ? हाम्रो अर्गन फेलियर हुनसक्छ, रेनल फेलियर हुनसक्छ, लिभर फेलियर हुनसक्छ, हार्ट फेलियर हुनसक्छ, लङ्स फेलियर हुन्छ अनि मान्छे के हुन्छ? मरेर जान्छ। अर्को हाम्रो एउटा छ on the basis of volume. On the basis of के? भल्युम, कति ब्लड लस भएको छ। यो चार प्रकारको हुन्छ, फोर टाइप्स हुन्छ। एउटा हुन्छ के? Minimal bleeding. Minimal bleeding, यसमा के हुन्छ? Less than 700 ml blood loss भयो भने, अनि क्यालकुलेट गर्दा पर्सेन्टेज अब आउँछ कति? 15% आउँछ। अर्को हुन्छ माइल्ड ब्लिडिङ। यसमा के हुन्छ? 700 ml देखि लिएर 1500 ml blood loss हुन्छ। क्यालकुलेट गर्दा 15देखि 30% आउँछ। अर्को हुन्छ मोडरेट ब्लिडिङ। यसमा के हुन्छ? 1500 ml देखि लिएर 2000 ml blood loss हुन्छ र यसको पर्सेन्टेज क्यालकुलेट गर्दा 30देखि 40% हुन्छ। अर्को हुन्छ सिभियर ब्लिडिङ। यसमा के हुन्छ? Greater than or equal to 2000 ml, 2000 ml त्योभन्दा बढी भयो भने त्यसलाई के भन्छ? Severe bleeding. यसमा greater than or equal to 40% हुन्छ। के भयो? On the basis of volume चार प्रकारको हुन्छ। के हुन्छ? एउटा मिनिमल ब्लिडिङ हुन्छ, अर्को हुन्छ के? माइल्ड ब्लिडिङ हुन्छ, अर्को हुन्छ मोडरेट ब्लिडिङ र अर्को हुन्छ के? Severe bleeding. Mild ब्लिडिङमा के, मोडरेट ब्लिडिङ, मिनिमल ब्लिडिङमा के हुन्छ? 700 ml blood कम लस छ भने त्यसलाई मिनिमलमा राख्ने। 700देखि 1500 ml छ भने त्यसलाई कुनमा राखिदिने? माइल्डमा राख्ने। 1500देखि लिएर 2000 ml blood loss छ भने त्यसलाई मोडरेटमा राख्ने र 2000 र 2000भन्दा बढी ब्लड लस छ भने त्यसमा के राख्ने? त्यो केसमा राख्ने? सिभियर ब्लिडिङमा राख्ने।
अनि पर्सेन्टेज क्यालकुलेट गर्दा यो 15% आउँछ मिनिमल ब्लिडिङ र माइल्ड ब्लिडिङ 15देखि 30% आउँछ, मोडरेट ब्लिडिङ 30देखि 40% आउँछ र सिभियर ब्लिडिङ के हुन्छ, 40% र त्योभन्दा बढीमा आउँछ। सो अब यो त भयो टाइप्स, क्लासिफिकेसन भयो। अर्को हामी अब के गर्छौँ? म्यानेजमेन्ट। म्यानेजमेन्ट के गर्ने? म्यानेजमेन्टको लागि चारवटा उ छ। अर्को के छ? Fluid loss percent, blood loss percent अनि फ्लुइड, कति फ्लुइड दिने त, कुन फ्लुइड दिने। यसको लागि छ लेस देन 10% ब्लड लस छ भने के गर्ने? No fluid replacement, fluid replacement नगर्ने। अर्को छ 10% ब्लड लस छ भने के गर्ने? आरएल दिने अथवा एनएस दिने। अर्को छ 10देखि लिएर 15% ब्लड लस छ भने के गर्ने? यसमा चाहिँ 1/2 अफ क्रिस्टलोइड सोल्युसन, अर्को गर्ने 1/2 of colloid solution, colloidal solution दिने। अर्को छ 15% ब्लड लस छ भने के गर्ने? होल ब्लड ट्रान्सफ्युजन। के गर्ने? 15% ब्लड लस छ भने के गर्ने? होल ब्लड ट्रान्सफ्युजन गर्ने। सो यति भयो, के भयो? क्लासिफिकेसन र म्यानेजमेन्ट। सो आजको लागि यति नै। हामी अर्को च्याप्टर, अर्को टपिकमा लिएर आउँछु। सो म यो बुझाइदिन्छु। 10%भन्दा कम ब्लड लस छ भने के गर्ने? फ्लुइड रिप्लेसमेन्ट नगर्ने। 10% लस छ भने आरएल, रिङ्गर ल्याक्टेट अथवा नर्मल सलाइन दिने। 10देखि 15% छ भने के गर्ने? 1/2 of crystallized solution र 1/2 of colloid solution भन्नाले जति ब्लड लस छ त्यसको हाफ चाहिँ क्रिस्टलोइड, क्रिस्टलोइडमा चाहिँ सोडियम र क्लोराइडको इलेक्ट्रोलाइट हुनुपर्छ भन्ने कोलोइडलमा के भन्छ, प्लाज्मा सेल्सहरू पर्छ, त्यसलाई चढाउने हाफ हाफ गरेर। यदि 15% ब्लड लस छ भने के गर्ने? होल ब्लड ट्रान्सफ्युजन गरिदिने। सो thank you, आजको लागि यति नै।